सम्पूर्ण मित्रहरूमा आध्यात्मिक र नैतिक मार्गमा अभिवादन, जय मसीह। मत्तीको पुस्तक जसलाई सुसमाचार भनेर चिनिन्छ, येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई मत्तीको पुस्तकमा 5 अध्यायदेखि 7 अध्यायसम्म डाडाको उपदेश भनेर शिक्षा दिनुभयो। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सुरुमै किन डाडाको उपदेशको शिक्षा दिनुभयो? सेवकाईमा पठाउनुभन्दा अगाडि नै आफ्ना चेलाहरूलाई डाडाको उपदेश भन्ने शिक्षा उहाँले दिनुभएको छ। हामी मत्तीकै पुस्तक अनुसार जाने हो भने हामी पहिला येशू ख्रीष्टको जन्म एक अध्यायमा हामी पाउँछौँ। येशू ख्रीष्टको जन्म भइसकेपछि उहाँ आफ्नो आमा बुवासँग रहेर 30 वर्षको उमेरसम्म हुर्किनुहुन्छ, बढ्नुहुन्छ। उहाँ आत्मिकी रूपमा आमा बुवासँग हुर्किनुहुन्छ, शारीरिक रूपमा हुर्किनुहुन्छ र सामाजिक रूपमा, भौतिक रूपमा उहाँ हुर्किनुहुन्छ। अनि जब येशू ख्रीष्टको 30 वर्षको उमेर पुग्छ, 30 वर्षको उमेर पुगिसकेपछि अब उहाँ परमेश्वरको सेवकाईको लागि आफ्नो परिवारबाट निस्कनुहुन्छ। अनि उहाँ सबभन्दा सुरुमा बप्तिस्मा दिने यूहन्ना कहाँ जानुहुन्छ र उहाँले बप्तिस्मा लिनुहुन्छ। बप्तिस्मा लिइसक्ने बित्तिकै उहाँ पवित्र आत्माद्वारा परीक्षा गरिनलाई मरुभूमिमा लगिनुहुन्छ र उहाँ 40 दिन 40 रात उपवास बसिसकेपछि, अर्थात् परीक्षित भइसकेपछि उहाँ परीक्षामाथि विजय हासिल गरेर उहाँ सेवकाईको यात्रा गर्नुहुन्छ। अनि सेवकाईमा जाँदाखेरि उहाँ परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्न सुरु गर्नुहुन्छ। त्यो क्रममा उहाँले 12 जना चेलाहरू छान्नुहुन्छ। अनि 12 जना चेलाहरू छानिसकेपछि उनीहरूलाई सेवकाईमा पठाउनुभन्दा अगाडि येशू प्रभुले डाडाको उपदेशको शिक्षा दिनुहुन्छ, जुन हामी मत्ती 5 अध्यायदेखि 7 अध्यायभित्र हामी पाउँछौँ। मेरो प्रश्न छ, येशू प्रभुले आफ्नो चेलाहरूलाई सेवकाईमा पठाउनुभन्दा अगाडि नै किन उहाँले पहिला डाडाको उपदेश दिनु पर्यो, सिकाउनु पर्यो? किनभने यो परमेश्वरको राज्यमा हुनुपर्ने नियम थियो। यो नियम हो सधैँको लागि। डाडाको उपदेशमा मसीह राजाले आफ्नो प्रजाको चरित्र र चाल कस्तो हुनुपर्छ सो कुरा संक्षिप्त रूपमा बताउनु भएको छ। यो उपदेश प्रभु येशूलाई हिजो, आज वा भविष्यमा राजाको रूपमा मान्ने सबै मानिसहरूका निम्ति हो। डाडाको उपदेश सबै युगहरूमा प्रभु येशूलाई राजाको रूपमा मान्ने हरेक व्यक्तिका निम्ति हो। यसकारण आज म सम्पूर्ण परमेश्वरका पवित्र जनहरूमा म प्रभुको सेवकको हैसियतले तपाईहरूलाई विनम्र अनुरोध गर्छु। हामी डाडाको उपदेश जब पढ्न सुरु गर्छौँ, हामी 5 अध्यायदेखि 7 अध्यायसम्म डाडाको उपदेश पाउँछौँ। तपाईँले एउटा मात्रै डाडाको उपदेश पढेर छोड्नुभयो भने त्यति महत्त्व तपाईँलाई लाग्दैन। त्यसकारण हामी जान्नुपर्ने के हो भने हामी डाडाको उपदेश पढ्न सुरु गऱ्यौँ भने मत्ती 5 अध्यायदेखि 7 अध्याय सरर पढेर तपाईँले सिद्ध्याउनु भयो भने छुट्टै आनन्द आउँछ कि प्रभु येशूले कस्तो महान उपदेश, अर्थात् ख्रिस्टका मानिसहरूले पालन गर्नुपर्ने नियमहरू के के हुन् भन्ने कुरा तपाईँ बुझ्नुहुन्छ र तपाईँलाई छुट्टै सिकाइ र ज्ञान हुन्छ। अब म के भन्न चाहन्छु भने येशू ख्रिस्टले यो चाहनुहुन्थ्यो कि मेरा चेलाहरूले डाडाको उपदेश मानेर पालना गरेर जीवन बिताए भने मानिसहरूले येशू ख्रीष्टको चेलाहरूको जीवनबाट, व्यवहारबाट पनि ख्रीष्टको सुसमाचार पाउनेछन् भन्ने उद्देश्य पनि प्रभु येशूसँग थियो। त्यसकारण म तपाईँहरू सम्पूर्ण मित्रहरूमा अनुरोध गर्दछु, हामी जब डाडाको उपदेश पढ्छौँ, 5 अध्यायदेखि 7 अध्यायसम्म पुरै पढ्ने बानी बसालौँ। परमेश्वरले सबैलाई आशीर्वाद दिउन्। जय मसीह।